दर्शकबिन, डिएनए टकमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ रवि लामिछाने, जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्, पूर्व गृहमन्त्री हुन् र हालसम्म सांसद पनि हुन्। उनी विरुद्ध सहकारीको ठगी, यसैगरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका विषयमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएसँगै अब उनको सांसद पद के हुन्छ भन्ने प्रश्न उठिराखेको छ। त्यसो त कास्की जिल्ला प्रहरी कार्यालयले सांसद पदबाट निलम्बन गर्न सभामुखलाई पत्र समेत पठाइसकेको स्थिति छ। तर के मुद्दा दर्ता हुँदैमा कोही सांसदको सांसद पद गइहाल्छ कि पूर्वपक्षका लागि थुनामा जानुपर्ने हुन्छ? आज हामी यो विषयमा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद धीरजजी।
सबैभन्दा पहिला मैले पृष्ठभूमिमा भनिहालेँ, रवि लामिछानेको सांसद पद यतिखेर मुद्दा दर्ता हुँदै गर्दाखेरि उनको सांसद पद रहन्छ कि जान्छ, हाम्रो कानुनले के भन्छ प्रष्ट रूपमा बताइदिन्न।
धीरजजी, सर्वप्रथम उहाँको अहिले उहाँलाई हिरासतमा राखिएको छ। कास्की जिल्ला अदालतमा मुद्दा दायर गरेर अब थुनछेकको बहसको क्रममा उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ। अब आज या भोलिदेखि उहाँको थुनछेकको बहस पनि सुरु हुन्छ। त्यो अवस्थासम्म पनि सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले उहाँ निलम्बाउनै पर्नुभएको छ। र अहिले मुद्दा दर्ता भएको नाताले अहिले उहाँको विरुद्धमा तीनटा सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीमा मुद्दा दायर भएको हुनाले त्यो मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म अब उहाँ स्वतः नै त्यो निलम्बनमा पर्नुभएको छ।
भनेको पूर्वपक्षका लागि थुनामा जानु पर्दैन, सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने बित्तिकै उहाँ स्वतः निलम्बनमा हो, हाम्रो कानुनी प्रबन्धले त्यही भन्छ।
तर निलम्बन त्यही भन्छ कानुनी प्रबन्ध के अरे मुद्दा दायर भइसकेपछि चाहे हिरासतमा रहनुहोस् चाहे नरहनुहोस्, हिरासतमा रहँदा त रहने नै भयो। सम्पत्ति शुद्धिकरणको हकमा हिरासतमा नरहे पनि उहाँको चाहिँ त्यो मुद्दा चल्दासम्म स्वतः निलम्बन हुन्छ।
तर तपाईँले जुन दफा उल्लेख गर्नुभयो त्यही दफामा के छ भने राष्ट्रसेवक भनिएको छ। राष्ट्रसेवक, एउटा सांसद राष्ट्रसेवक हो कि जनप्रतिनिधि हो त? यो कुरा पनि त फेरि प्रश्न हुनुपर्दो हो।
यो यसमा चाहिँ सम्पत्ति के अरे र यो उहाँ चाहिँ राष्ट्र सेवक मात्रै होइन कि उहाँ चाहिँ ल 27 भन्छु हेर्नुहोस्।
हजुर,
पहिला प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कुनै कर्मचारी वा राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दा किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको भनिन्छ। अब तपाईँको
कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक भनिएको छ, जनप्रतिनिधि त भनिएको छैन नि भनेर त्यसरी व्याख्या गरिराखिएको छ।
अब यो होइन, म देखाउँछु। अब प्रश्न उठ्यो राष्ट्रसेवक चाहिँ स्वतः निलम्बन जान्छन्। तपाईँको प्रश्न अब के रह्यो भने राष्ट्रसेवक भनेको जननिर्वाचित व्यक्ति राष्ट्रसेवक हुन्छ कि हुँदैन, त्यसको परिभाषा पनि म भ्रष्टाचार निवारण ऐन 2059 को त्यो दफा 2 घमा भन्छु।
यस,
राष्ट्रसेवक भन्नाले प्रचलित कानुनी सार्वजनिक पद धारण गरेको व्यक्ति सम्झनुपर्छ। सार्वजनिक पद त हो, सांसद सार्वजनिक पद हो र त्यो शब्दले अर्को पनि आउँछ, नेपाल सरकारको वा शपथ वा नेपाल सरकार वा सार्वजनिक संस्थासँग गरेको सम्झौता वा कबुलियत वा सार्वजनिक कर्तव्य पालन गर्नको लागि नेपाल वा सरकार वा सार्वजनिक निकायबाट तलब, भत्ता, पारिश्रमिक, सुविधा, हैसियत वा अन्य लाभ पाउने वा नपाउने गरी नियुक्त, मनोनित वा निर्वाचित व्यक्ति। नेपाल सरकारबाट तलब पनि लिनुभएको छ, उहाँ सार्वजनिक पद धारण गरेको व्यक्ति पनि हो र उहाँ चाहिँ सांसद भएको हुनाले यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 घले पनि उहाँ चाहिँ यो कुरामा चाहिँ राष्ट्रसेवक भएको हुनाले उहाँ थुनामा गएको कानुन अब उहाँको पद निलम्बनमा परेको कुरा कानुनसम्म देखिन्छ।
भनेको अब यहाँ कसैले उहाँ राष्ट्रसेवक होइन जनप्रतिनिधि मात्र हो भनेर भन्नु त्यो बेकारको मुतको न्यानो मात्रै हो।
मान्छे धेरै यस्तो मुद्दा चलिसकेको छ, भ्रष्टाचार मुद्दा परेर निलम्बन परेकै अवस्था छ। त्यसै हुनाले यो परिभाषाले चाहिँ उहाँ चाहिँ मेरो अन्त व्याख्या भोलि के के आउला, तर ऐनमा लेखेको सार्वजनिक पद धारण गरेको नेपाल सरकारबाट उहाँले सांसद भइन्जेल तलब पनि लिनुभएको छ र उहाँ चाहिँ निर्वाचित भएर आएको व्यक्ति हो। यदि तलबै नलिएको भए निर्वाचित व्यक्तिलाई पनि चाहिँ उहाँ चाहिँ राष्ट्रसेवक हुन्छ, उहाँको पद अलि निलम्बन भएको छ, तर पद खारिज भएको होइन, उहाँको सांसद पद हटेको छैन। यो मुद्दा चलिराख्दासम्म उहाँ चाहिँ के छ भने उहाँको निलम्बनसम्म भएको हो भनौँ।
जसरी अहिले टोपबहादुर रायमाझीको सांसद पद निलम्बनमा छ, त्यसै गरी रवि लामिछानेको सांसद पद पनि निलम्बनमा छ।
एक्ज्याक्ट
जुन दिन मुद्दाको अन्तिम किनारा लाग्छ, रवि लामिछानेको पक्षमा फैसला आए उहाँ पुनः सांसद, उहाँको विपक्षमा आए उहाँको सांसद पद क्विट र पुनः निर्वाचन गर्नुपर्ने परिस्थिति बन्नेछ।
भोलि पुनः चाहिँ उहाँ चाहिँ स्थापित हुनुभयो भने उहाँले पाउने सुविधा तलबहरू चाहिँ पाउने कुरा त आफ्नो नियमअनुसार पाइहाल्नुहुन्छ।
अब एउटा कुरा नि, जसरी कास्की जिल्ला अदालतले उहाँ विरुद्ध मुद्दा दायर गर्यो, अब त्यसै गरी उहाँमाथि जुन जुन ठाउँमा लगेर बयान लिइएको थियो, खास गरी काठमाडौँ, चितवन, यसै गरी पर्सा, बुटवल लगायतका सहरमा लगेर उहाँसँग बयान लिएको थियो प्रहरीले। अब ती अदालत, ती जिल्लाका अदालतमा पनि अभियोजन हुन्छ कि के हुन्छ, कि यो कास्कीले मात्र पुग्छ, के हुन्छ? अब उहाँमाथिको मुद्दाको श्रृङ्खला सुरु भएको हो कि यहीँ अन्त्य हुने हो?
यहाँ तिनवटा मुद्दा चाहिँ उहाँ विरुद्ध दायर भएको छ। एउटा चाहिँ सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी। सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध तिनटै मुद्दाको चाहिँ अभियोग लगाएर कास्की जिल्ला अदालतमा मुद्दा दायर भएर उहाँ अहिले पूर्वपक्षको लागि थुनामा राख्नुभएको अवस्था छ। अब यी बाहेक अरू चितवन जिल्लामा भयो, बुटवल भयो, काठमाडौँको स्वर्णलक्ष्मी लगायत पर्साको हकमा चाहिँ उहाँलाई केवल सहकारी ठगीको मुद्दा चाहिँ उहाँलाई गरिएको छ। त्यो मुद्दामा चाहिँ उहाँलाई चाहिँ यो मुद्दाबाट मुद्दा
भनेको ती तत्त ठाउँमा पनि पुनः अर्को मुद्दा दायर हुन बाँकी नै छ।
जारी बाँकी छ, बयान चाहिँ लिइसकेको छ, अभियोग पत्र तयार भइ नसकेको होला। यो मुद्दाको टुङ्गो लाएर यदि उहाँलाई यो मुद्दामा आज थुन्सेककोबाट अदालतले न्यायिक प्रक्रियाबाट उहाँलाई धरोटीमा छोड्ने वा साधारण तारिकमा छोड्ने आदेश गरेर उहाँ बाहिर आउनु भए पनि उहाँलाई त तुरुन्त उनीहरूले चाहिँ अदालतमा लगेर फेरि अर्को मुद्दामा बयान दिन जानुपर्छ। अब प्रश्न उठ्छ, सामान्यतया के देखिन्छ भने हाम्रो लले उहाँ त्यहाँ छुट्यो भने उहाँलाई फेरि पक्राउ गरेर चितवन जिल्ला सबै तत्त जिल्लामा गएर उहाँलाई अनुसन्धान गरेर अभियोग पत्र लगाएर थुना राखेर मुद्दा पनि गराउन सकिन्छ।
भनेको रवि लामिछाने यदि पूर्वपक्षका लागि थुनामा नगएर धरौटीमा रिहा भएको अवस्थामा पुनः पक्राउ गरेर उनलाई तत्त जिल्लामा लगेर अदालतमा उपस्थित गराउने त्यो खालको कानुनी प्रबन्ध छ।
अरू तत्त जिल्लामा जाने अवस्था छ। तर यसमा एउटा राहत पाउन सक्ने सम्भावना के छ भने अस्ति दुर्गा प्रसाईको मुद्दामा दुईटा मुद्दा दायर भएको छ उहाँको बिचमा। एउटा मुद्दामा अनुसन्धान गरेर अदालतमा मुद्दा प्रस्तुत गरियो, अर्को मुद्दामा अदालतमा प्रस्तुत गरिएको थिएन, खालि थुनाको लागि मात्रै दिएको थियो। त्यो पहिलो मुद्दामा उहाँलाई मुद्दा दायर गरेर उहाँले अदालतबाट धरोटीमा रिहा हुनुभयो। धरोटीमा रिहा हुने त्यो फेरि उहाँलाई समातेर अदालतको आदेशले थुनामा राखेर अर्को मुद्दामा चाहिँ कारवाही गर्दै जाँदा अब त्यो उनीलाई चाहिँ अभियोग पत्र लगाउनुपर्छ, थुन्नुपर्छ भनेर कारवाही गर्दै जाँदा उहाँ सर्वोच्च अदालतमा जानुभयो। सर्वोच्च अदालतले उहाँलाई किन छोडाउनु लाग्यो भने एक मुद्दामा बयान गरेर जब तारिकमा छोडिसकेपछि त्यही मुद्दा चाहिँ फेरि चलाउनु पर्नेमा अब चाहिँ थुनामा राखेर होइन, तारिखमा राखेर नै गर या बाहिर राखेर गर, थुनेर राखेर चाहिँ ऊ देखिन्छ मिल्दैन कि सँगै ल्याउनु पर्थ्यो, सँगसँगै एउटा पालै पालो कुऱ्यो भने बदनियत देखिन सक्छ। एउटा मुद्दामा थुन्ने अनि पछि अनि फेरि त्यो मुद्दामा कुनै कारवाही भएपछि फेरि अर्को मुद्दामा 90 दिन 60 दिन राख्छु भने यो सरकारको बदनियत देखिन्छ। त्यसैले तिमी कारवाही अगाडि बढाऊ, सेकेन्ड मुद्दामा पनि बयान गरौँ, भोलि मुद्दा दायर भएपछि थुन्सेको बहस होला, त्यो गरेर अहिले चाहिँ थुनामा नराख भन्दै हुनाले भोलि रवि लामिछानेले पनि त्यही दृष्टान्त त्यही नजिरले के भन्छ भने मलाई यदि यो कास्की जिल्ला अदालतबाट यदि म यिनी तारिकमा छुटेँ वा धरोटीमा छुटेँ भने उनलाई चाहिँ समात्ने खोज्यो भने पनि उनी फेरि या त प्रहरीले नसमात्ला, उहाँलाई बयान गरेर फेरि मुद्दाको लागि बोलाउला, या समातिहाल्यो भने त्यही रिटको आधार लिएर उहाँले फेरि सर्वोच्चमा जान सक्नुहुन्छ। तर यो व्याख्याको कुरा एउटा नजिर भनेको कुराले भोलि त्यही नजिर कुन रूपबाट लागु हुन्छ भन्ने कुरा, तर उनलाई केही राहत चाहिँ छ,
तर जोखिम चाहिँ रह्यो। रवि लामिछाने यदि कास्की जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा होइन उहाँ धरौटीमा छुट्नुभयो भने पनि पुनः काठमाडौँ, चितवन, यसै गरी पर्सा र बुटवलका प्रहरीहरूले उहाँलाई पक्राउ गरेर लान सक्ने अवस्था छ।
सम्भावना छ र समात्न सक्ने सम्भावना छ।
अब अर्को प्रसङ्ग नि, धेरैले रवि लामिछानेको विषयमा जसरी टीका टिप्पणी गरिराखेका छन्, रवि लामिछानेको मुद्दा अब के होला, पूर्वपक्षका लागि थुनामा जाने सम्भावना कति होला, धरौटीमा छुट्ने सम्भावना कति होला भन्ने यस्ता अनेकन खालका अड्कलबाजीहरू भइराखेका छन्। यद्यपि यो विषय अदालतले भन्ने कुरा हो, तर तपाईँ एउटा वरिष्ठ अधिवक्ताको हैसियतले उहाँमाथि जे जति प्रमाणहरू पेश गरिएको छ, सम्भावना के देख्नुहुन्छ? रवि लामिछाने पूर्वपक्षका लागि थुनामा जाने वा छुट्ने सम्भावना के देख्नुहुन्छ?
धीरजी, अहिले मैले प्रोसिड्योर कुरा र दुर्गा प्रसाईको सम्बन्धमा ल्याएर जोडेको थिएँ। अब एउटा कुरा चाहिँ म तपाईँलाई स्पष्ट पार्नुपर्छ, एउटा सबजुडिस भन्ने हुन्छ। कुनै अदालतमा परेको मुद्दाको सम्बन्धमा हामीले पब्लिक डिबेट गर्दाखेरि त्यहाँ हुने अनुसन्धान, त्यहाँ हुने न्यायिक प्रक्रियामा अवरोध हुने, प्रभाव पार्ने, त्यसलाई चाहिँ गर्ने हिसाबले हामीले बोल्यो भने त्यसलाई सबजुडिस भएर अदालतको मानहानि पनि हुनसक्छ। त्यसैले आजको दिनमा तपाईँले बयान गर्दाखेरि दुईवटा कुरामा ध्यान दिनु चाहन्छु। एउटा सबजुडिसको जुन सिद्धान्तले समेटेको हुनाले न्यायाधीशले यो गर्नुपर्छ, उहाँले के गर्नुपर्छ, उहाँले गर्नु भएन भनेर न्यायाधीशले भोलि निर्णय गर्ने दिने आदेशलाई प्रभावित हुने कुरा मैले केही बोल्नु हुँदैन। दोस्रो कुरा, अब आजको दिनमा रवि लामिछानेको बारेमा उहाँ लगायत अझ 35 जना प्रतिवादी जसलाई अहिले अब न्यायिक हिरासतमा राखिएको छ र उहाँलाई पूर्वपक्षको लागि मुद्दा दायर गरेर अब पूर्वपक्षको लागि थुनाको लागि बहस हुँदैछ। बहस हुनुभन्दा अगाडि बयान हुन्छ, प्रतिवादीको बयान सिद्धिएपछि थुन्चेको लागि बहस हुन्छ। अब यो सन्दर्भमा आज मैले जमैसित बोल्दाखेरि अब रवि लामिछाने निर्दोष छ भनेर पनि म भन्ने होइन, रवि लामिछाने दोषी भनेर पनि बोल्ने होइन। हामी निष्पक्ष जे अभियोग पत्रमा लेखिएका कुराको विश्लेषण गर्न सकिन्छ। अभियोग पत्र भनेको पब्लिक डकुमेन्ट हो, सब हो। त्यसैले यो हदसम्म लेखिन्छ। तर हो त्यति हदसम्म
तर मैले यही नै भन्न खोजेको, अभियोग पत्रमा जे जस्तो दाबी गरेको छ, खास गरी प्रहरीको अनुसन्धानमा जे जति प्रमाणहरू देखाइएको छ र खास गरी सरकारी वकिलको कार्यालयले जे जति आधारलाई मानेर उसले दर्ता गरेको छ जुन मुद्दा, यो हेर्दाखेरि चाहिँ सरसर्ती यो अलिकति बढी प्रायोजित वा नियोजित देखिन्छ कि वास्तवमा यो एउटा न्यायसङ्गत नै देखिन्छ, के लाग्छ तपाईँलाई?
धीरजी, मुद्दा दायर भइसक्यो, सङ्गीन अपराध हुन्, सम्पत्ति शुद्धिकरणमा 15 वर्षसम्म सजाय हुनसक्छ, त्यसमा थपहरू पनि हुनसक्छ, 15देखि 18 वर्षको कैद पनि जान्छ। सङ्गीन अपराध आयो भने त अझै डेढी थपिन्छ। त्यसैले यो मुद्दा दायर भइसकेको छ। अदालतले प्रहरीले आफ्नो प्रक्रियाबाट अनुसन्धान भएर एउटा चाहिँ प्रमाणसहित मुद्दा दायर गरेको हुनाले अब यो मुद्दा दायर गरेको अनुचित उचित भनेर आग्रह र पूर्वाग्रह राखेर अब नबोलौँ। अब किन यो क्षेत्राधिकार अदालतको क्षेत्राधिकारमा पुगेको छ। अदालतमा अब चाहिँ प्रतिवादी नेपाल सरकार भनेको मुद्दा दायर गर्ने वादीले कसुर गरेको छ भने 35 जना अभियुक्तलाई नै र चाहिँ थुनामा राखेर मुद्दाको प्रपक्ष गर्नुपर्छ भनेर र उनीहरूलाई कसुर नै दाबी गर्ने भनेर उनीहरूले आफ्नो प्रमाण पेस गरेका छन्। विपक्षी प्रतिवादीहरूले हामीलाई निर्दोष छौँ, हामीलाई यसरी राख्न हुने मुद्दा आयो, हामीलाई प्रतिशोध गरियो भनेर उनीहरूले बोल्ने कुरा र उनीहरूले प्रमाण दिने कुरा छ। यी दुवैको प्रमाण सुनेर आज एउटा कुरा के स्पष्ट हुन जरुरी छ भने जुन आज थुन्छेको बहस हुँदैछ, तपाईँ के कुरामा स्पष्ट हुनुहोस् भने थुन्छेको बहस भनेको रवि लामिछाने लगायत 35 जना प्रतिवादीलाई आज दोषी वा निर्दोष गरेर निर्णय गरेको होइन। थुन्छेको प्रयोजन भनेको यो मुद्दा दायर भइसकेपछि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दालाई अन्तिम टुङ्गो लाएर दोषी वा निर्दोष भयो हो या होइन भनेर निर्णय गर्नको लागि अदालतमा विभिन्न प्रक्रिया पुर्याएर कार्यविधि फलो गर्दा चाहिँ 1.5देखि 2 वर्ष लाग्न सक्छ।
होइन।
अब 1.5देखि 2 वर्षसम्म त्यो मुद्दाको अन्तिम टुङ्गो नलाग्ने अवस्थासम्म यी प्रतिवादीलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गराउने हो कि उनीहरूलाई तारिखमा छोडेर या धरौटीमा छोडेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने नै हो। सरकारी वकिल वादीले यी व्यक्तिलाई छोड्नु हुँदैन। 3 वर्षभन्दा बढी कठोर सजाय भएको मुद्दामा यो गम्भीर र सबै प्रमाणबाट उनी दोषी नै करार हुन सक्ने सम्भावना भएको हुनाले उनीहरूलाई धरौटीमा छोड्नु हुँदैन। छोड्यो भने उनी भागी जाने सम्भावना या पछि त्यो भोलि उनी फेला परेन भने फैसला हुँदा पनि कार्यान्वयन हुन गाह्रो भएको हुनाले उनीहरूलाई थुन्नै पर्छ भन्ने दाबी नेपाल सरकारको वादीको हुन्छ भने प्रतिवादीका लयरहरूले होइन, उहाँलाई छोड्नु हुँदैन, हाम्रोबाट चाहिँ कुनै ठगी गरेको देखिँदैन, सहकारीमा प्रत्यक्ष रूपबाट रवि लामिछानेलाई कतिपय व्यक्ति होला कति नहोला त्यो कुरा चाहिँ संलग्न छैन भनेर मुद्दा बहस गर्छन्। यो बहस गर्ने कुरामा हामीले के कुरा बुझ्न जरुरी छ भने यो मुद्दामा जुन 35 जना प्रतिवादीहरू बनाएका छ त्यसलाई दुई क्याटेगोरीमा राख्नुपर्ने भयो। एउटा प्रतिवादीहरू जो सहकारीमा संलग्न नै छ, जो सदस्य छन्, त्यस्ता व्यक्ति जसले त्यहाँबाट चेक काटेर विभिन्न व्यक्तिको नाममा खातामा पठाएका छन्, त्यस्ता प्रतिवादीहरू जो सहकारीका मेम्बर भएर अरूबाट पैसा लिने, आफूले लिने, सहकारीकै मेम्बर भएर सहकारीबाट आफ्नो नाममा ऋण चाहिँ नलिने, त्यो सहकारीबाट अर्को व्यक्तिको नाममा खाता खोलाएर त्यो खाताबाट आफ्नो नाममा ल्याएर कारोबार गरेका छन् भने एउटा प्रतिवादी एउटा क्याटेगोरी त्यो भयो भने अर्को प्रतिवादीहरू के छ भने प्रत्यक्ष रूपमा सहकारीमा संलग्न छैनन्, उनीहरूले ऋण लिएका पनि छैनन्, ऋण पनि दिएका छन्, तर सहकारीबाट चाहिँ जम्मा भएको पैसा उनीहरूको खातामा गएर उनीहरूको खाताले ती सहकारीका जस्तो दिबी राई भनौँ, त्यहाँ रम्तेलहरू भनौँ जो छन् ती व्यक्तिको चेकबाट केही प्रतिवादीको नाममा पैसा आएको अवस्था छ भने त्यो एउटा हैसियत हो। अब त्यो कुरामा सम्पत्ति शुद्धिकरणको सन्दर्भमा रवि लामिछानेको मात्रै मैले मुद्दा हेर्दाखेरि के देखेँ भने उहाँलाई सम्पत्ति शुद्धिकरणमा 75 लाख रुपियाँ जीबी राईले आफ्नो स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट चेक लेखेर रवि लामिछानेको गोर्खा मिडिया के रवि लामिछानेको ग्लोबल आइएमई ब्याङ्कमा भएको खातामा जम्मा गरेको रहेछ र त्यो 75 लाख रुपियाँ गोर्खा मिडिया रवि लामिछानेले ग्लोबल आइएमआईको आफ्नो खाताबाट फेरि चेक काटेर त्यो स्वेट इक्विटी बापत चाहिँ जम्मा गरेको चाहिँ देखिन्छ। त्यो एउटा त्यसैको कसुरबाट उनी तानिएका छन्। त्यो बाहेक उनले सिधै सहकारीबाट पैसा लिएको या गोर्खा मिडियाले सिधै सहकारीबाट कुनै पनि पैसा चाहिँ गोर्खा मिडियाको खातामा आएको देखिँदैन। त्यसैले 75 लाख रुपियाँ जुन रवि लामिछानेले जीबी राईसित लिएको पैसा उनको नाममा हो कि होइन, किनभने त्यहाँ त यही हो।
सबैभन्दा मूल प्रश्न नै त्यो रह्यो। अब एउटा पाटो नि धेरैले के पनि प्रश्न गरिराखेका छन् भने रवि लामिछाने जसले एउटा चाहिँ गोर्खा मिडिया नेटवर्क चलाउँदै गर्दाखेरि त्यहाँ उनको चाहिँ सम्पत्ति शुद्धिकरणको यत्रो सवाल उठिरहेको छ, यो देशका नेताहरू जसको निकै चाहिँ उनीहरूको विलासीपूर्ण जीवनशैली छ, यसको स्रोत के हो त? यो खोजिनु पर्दैन? उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चल्नु पर्दैन? एकजना व्यक्तिलाई मात्र किन लखेटिरहेको छ राज्यले? यी नेताहरू न यिनीहरूको व्यापार छ, न कुनै रोजगारीको कुनै चाहिँ ऊ छ, भनेपछि कहाँबाट चलिरहेका छ?
धीरजी,
यो प्रश्न त फेरि स्वाभाविक रूपमा उठ्ला नि त।
मैले जति पनि अहिले चाहिँ तपाईँको मिडिया लगायत अरू जहाँ पनि मैले यो सम्पत्ति शुद्धिकरणको बारेमा रवि लामिछानेका घटनाक्रम राखेको छु, मेरो मकसद के छ भने कानुनका व्याख्या गरिदिने। अब यो मुद्दामा के छ, एक दुईवटा सैद्धान्तिक पक्ष बोल्न पर्ने हुनाले म तपाईँले भनेको जस्तो यसलाई किन शुद्धिकरण अरूलाई गरेन, यसलाई मात्रै गर्यो, कतिपय ठाउँमा त कतिपय के भन्छ भने यदि जति गहिराइमा रवि लामिछानेलाई त्यति महत्त्व दिएर अनुसन्धान गरेको छ, त्यसको 15% मात्र अनुसन्धान गर्यो भने धेरै व्यक्तिहरू सम्पत्ति शुद्धिकरणमा आउन सक्छन्, किन गएनन् भनेका प्रश्नहरू छन्। म त्यसको जवाफ दिन चाहन्न। त्यो व्याख्या भनेको कानुनभन्दा विषय हो।
तपाईँ एकजना वरिष्ठ अधिवक्ता मात्रै होइन क्या, यो देशको एकजना बौद्धिक जमातभित्रको मान्छे पनि हो, जसले यो देशमा यदि गलत भइरहेको छ भने त गलत गर्ने जो कोही माथि कानुनको डन्डा लाग्नु पर्दैन र भने।
त्यसैले होइन हो, म बोल्न सक्छु। मैले बोल्न किन चाहिएन भने सबै ठाउँमा सबैले बोल्नुपर्छ भने जरुरी छैन। म जस्ता अन्य विज्ञहरू, धेरै कानुन विज्ञ हुनुहुन्छ, उहाँहरूले बोलिदिनु होला।
अब अन्तिममा कुराकानीको अन्तिममा छोटो उत्तर दिइदिनु होला। जीबी राई जो फरार छन् र अहिलेसम्म समातिएको छैन, उनी विरुद्ध मुद्दा दर्ता भइसकेको छ। अब जीबी राई पक्राउ पर्नु र नपर्नुले रवि लामिछाने विरुद्धको जुन मुद्दा छ त्यो कति प्रभावित हुन्छ वा उनी छुट्न सक्ने वा चाहिँ तपाईँको पूर्वपक्षका लागि थुनामा जाने वा भोलि दोषी करार हुने वा निर्दोष हुने भन्ने कुरा चाहिँ जीबी राई समातिनु र नसमातिनुले कति अर्थ राख्छ?
अब जीबी राई समातिएर मुद्दाको फैसला हुनुभन्दा अगाडि उनले बयान गरेर केही डकुमेन्ट दिए, जीबी राईले म चाहिँ दोषी चाहिँ हुँ, अरू चाहिँ होइनन् भनेर भनिदियो भने त्यसले अरूलाई पनि फाइदा होला। जीबी राईले म पनि दोषी होइन भनेर दियो भने त जे प्रमाण छ यसैको आधारमा अब मुद्दाको निर्कुल हुन्छ। अब जीबी राईले आउनु नआउनुसित यो मुद्दा रोकेन,
अब जस्तो जीबी राई पक्राउ परे र जीबी राईले भने कि मैले जे जे काम गरेको हुँ गोर्खा मिडिया नेटवर्कको लागि त्यो सबै रवि लामिछानेको योजनामा रवि लामिछानेले दिएको सल्लाह मुताबिक गरेको हुँ भने चाहिँ रवि लामिछाने गए, होइन भने मैले लगानी गरेको हुँ रवि लामिछानेलाई चाहिँ मैले एउटा उहाँको पारिश्रमिक बापत केही निश्चित सेयर दिएको हुँ, त्यो पनि मैले व्यक्तिगत रूपमा दिएको हुँ भनेर यदि उनले त्यसरी स्वीकारिदिए भने रवि लामिछाने छुट्ने सम्भावना रह्यो।
त्योले प्रमाण बलियो भयो, अब उनलाई छुट्ने होला। त्यो त छुट्ने नछुट्ने अदालत सबै एउटा मात्रै प्रमाण हेर्दैन, समग्र प्रमाणको मूल्याङ्कन गर्ने हुनाले अहिलेको अवस्थामा यदि कानुनी व्याख्याको सन्दर्भमा अब त रवि लामिछानेका लयर, छविलाल जोशीका लयरहरूले चाहिँ यसमा काम गरेको विनिमय पत्र अधिकार अनुसार चाहिँ दाबी लिएर डिफेन्स गर्ने हो कि विनिमय पत्र अधिकार ऐनले के भन्छ भने एकचोटि कुनै कारोबारमा खातामा जम्मा गरिसकेर तपाईँको खातामा कुनै पैसा आएको रहेछ, त्यो खाताबाट मैले चाहिँ तपाईँले अपराध गरेको या गलत तरिकाले पैसा आएको हो भनेको थाहा नपाइकन तपाईँले आफ्नो चेक साइन गरेर दिनुभयो र मैले लिएँ भने म holder in due course, holder in due course भनेको चाहिँ विनिमय पत्र इमान्दारपूर्वक व्यावसायिक कारोबारमा साधारण प्रक्रियाबाट यदि ब्याङ्क भुक्तानी लिएको छ भने भुक्तानी लिइसकेपछि तपाईँ त्यो आएको पैसा तपाईँ गलत हो, तपाईँको गलत थियो भन्यो भने त्यो तपाईँको गलत भएको कारण म दोषी हुन्न, त्यो चाहिँ हुन्न। एउटै कुरा के भने सम्पत्ति शुद्धिकरणमा तपाईँले गलत काम गरेर पैसा ल्याएको भन्ने कुरा मलाई थाहा भएको पुष्टि हुनु पर्यो या थाहा हुने आधार हो भनेर सरकारले पुष्टि गरिदियो भने यो मुद्दाले एउटा मोड लिन्छ, पुष्टि गर्न सकेन भने अर्को मोड लिन्छ। यति भन्दै गर्दा थुन्ने हुन् या उनी चाहिँ
जीबी राई समातिनु र नसमातिनुले चाहिँ अर्थ राख्छ कि राख्दैन? उनले दिने जुन चाहिँ एक खालको जे जति उनका चाहिँ कुराहरू हुन्छन्, उनले जे जति कुराहरू आफ्ना बक्छन् ती कुराहरूले अर्थ त राख्दो।
राख्छ, किनभने उनलाई पनि दोषी बनाइएको छ, उनलाई पनि अभियोग लगाइएको छ। उनले आएर बोलेर त अब भोलि उनी त्यहाँ जोइन गरेर मैले केही गरेको होइन, मैले गरेको छैन, ठगी गरेको छैन भन्यो भने त्यही आधारको होला। तर उनका संलग्नता धेरै छ कि यति धेरै प्रमाण छ कि उनी प्रत्यक्ष रूपबाट सहकारीमा संलग्न छन् कि त्यो भएको हुनाले त्यस्तो व्यक्ति सहकारीमा संलग्न भएको व्यक्तिले र सरकारी ठगीबाट चाहिँ उन्मुक्ति पाउन चाहिँ धेरै गाह्रो पर्ने जस्तो मलाई लाग्छ।
जीबी समातिए भनेदेखि जीबी सहितका सहकारीमा प्रत्यक्ष संलग्न व्यक्तिहरू चाहिँ तपाईँको दोषी करार हुने सम्भावना बढी नै देखियो।
तर जो मान्छेले हो
अप्रत्यक्ष रूपमा कुनै तरिकाले इन्भल्भ भएका मान्छेहरूलाई चाहिँ जीबीहरूले सम्पूर्ण दोष हाम्रो हो भनेर लिदिए भने चाहिँ
त्यो नभने पनि भोलि यदि रवि लामिछानेको हकमा उनले सहकारीमा ऋण लिएको अवस्था नदेख्यो, अहिले देखेन देखेन, अभियोगपत्रमा सिधै ऋण लिएको भनिएन, उनले त खालि विभिन्न बारेबाट उनले 40-75 लाखको चेक नि रवि लामिछानेबाट गोर्खा मिडियामा आएको रकमको हकमा जम्मा 75 लाख मात्रै देखाएको छ। अरू 76 करोड के छ भने विभिन्न तरिकाबाट चाहिँ गोर्खा मिडियामा पैसा आएको छ। त्यो गोर्खा मिडियामा आएको पैसा उनले चेक काटेर दिएको भन्नेमा सामान्य 26 करोड रुपियाँ चाहिँ उनलाई त्यहाँ त्यो चाहिँ सम्पत्ति शुद्धिकरणमा लगाएको
यद्यपि रवि लामिछानेले सहकारी ठगीबाट उन्मुक्ति पाए भने पनि सम्पत्ति शुद्धिकरणबाट उन्मुक्ति पाउने स्थिति अहिलेको प्रमाण दशीले चाहिँ उनी उन्मुक्ति पाउने सम्भावना कमजोर देखिन्छ।
हो। भोलि ठगीबाट भने तर यसो छ, अब भोलि यदि सहकारीमै उनकोले ठगी गरेको देखिँदैन भनेपछि त उनी आएनन्। तर सम्पत्ति शुद्धिकरण पैसा कहाँबाट आयो भनेर सम्पत्ति शुद्धिकरणको जुन मुद्दा चाहिँ उनीहरूलाई के गोर्खा मिडियाका जुन जीबी राई जुन चाहिँ छ, जीबी राई अरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा उनीहरू कसुरमा ठहर भयो भने अब त्यो कसुरमा जीबी राईबाट त पैसा लिएको छ चेकबाट, त रवि लामिछाने थाहा पाएर लिएको कि थाहा नपाएको लिएको, या कुनै पनि व्यक्तिले त्यस्तो कसुरबाट चेकबाट थाहा पाएको छ कि छैन भन्ने नै मूल मुद्दा टुङ्गो लगाएपछि उनी सफाइ पाउने या नपाउने कुरा अदालतले आफ्नो तरिकाबाट निर्णय गर्छ।
पैसा कहाँबाट आयो त त्यत्रो? हजुर,
अब अदालतले कस्तो निर्णय गर्छ र या अदालतले कस्तो निर्णय गर्नुपर्छ भन्ने मैले बोल्न मिल्दैन,
पूर्वपक्षको विषयमा जुन बहस सुरु हुँदैछ यो चाहिँ कति दिन जति चल्न सक्छ करिब करिब?
अब यसै भन्न सकिँदैन। बयान अब आज र भोलिसम्म सिद्धिरहेको दुईजना मात्रै बयान होला जस्तो छ। अब कति लामो बयान जान्छ मलाई थाहा छैन। त्यो भएन भने पूर्वपक्षको लागि जाने पहिला सरकारी वकिलले चाहिँ आफ्नो दाबी पेस गर्छ, उसलाई थुनामा छोड्नु हुँदैन भनेर सरकारी वकिलले एक दिनभरि लगाउलान्। अनि त्यसपछि यो प्रतिवादी जी छविलाल जोशी र चाहिँ रवि लामिछानेको 8वटा 10वटा भयो भने अब टाइम पनि अदालत तोक्न सक्छ।
छविलाल जोशी
तर के छ भने तपाईँ धेरै लयर हुँदैछ, मेन पोइन्टमा आफूले भाग्नुहोस्, 2 दिन या 3 दिनमा सिद्ध्याउनुहोस् भनेर टाइम तोकेर बहस गर्नु पनि भन्न सक्नु छैन। होइन भने उहाँले होइन खोल्दै जानुहोस् भने नदोहोऱ्याउनु, सबैले बोल्नुहोस् भन्यो भने 2 दिन 3 दिन 4 दिन पनि जान्छ। त्यो नितान्त अदालतको न्यायाधीशको सोच विवेक भएको हुनाले हामी यसै हो भन्न सक्दैनौँ। तर
बढीमा यो हप्ताभित्र यो विषय टुङ्गिन सक्छ। पूर्वपक्षका लागि थुनामा जाने वा धरौटीमा रिहा हुने भन्ने विषय यो हप्ताभित्रमा टुङ्गिन सक्छ।
सम्भवतः तर त्यसै गर्दाखेरि अब एउटा कुरा के मान्नु पर्यो भने मुद्दा दायर भइसकेको छ। अब मुद्दा दायर गर्नुपर्ने थिएन, गर्नुहुन्थेन भन्ने शब्द पनि ल्याउनु भएन। अब यो मुद्दाको चाहिँ न्यायिक प्रक्रियामा एउटा निष्पक्ष रूपबाट स्वतन्त्र रूपबाट न्यायालयको गरेको हुनाले अब अदालतमा अरू पक्षले अरू राजनीतिले हाम्रो नेतालाई थुन्यो मुद्दा चलायो भनेर आन्दोलन गर्नु पनि राम्रो देखिँदैन।
के हुन्छ प्रक्रिया भन्ने कुरा?
त्यो गर्दाखेरि चाहिँ न्यायिक प्रक्रियामा चाहिँ अवरोध गर्न खोजेको देखिने हुन्छ। अब यसलाई आफ्नै तरिकाबाट निष्पक्ष न्याय जाउँ। वादीले पनि सशक्त रूपबाट अब सरकारी वकिलले पनि अब यो मुद्दा चाहिँ अलि मौलो खालको पनि छ। सम्पत्ति शुद्धिकरण आफैमा एउटा व्यापक ल हो। यसको अलि यो नेपालबाट बनेको कानुन हामी अरू ठाउँबाट विकास भएको कानुन ल्याएका छौँ। यसका सैद्धान्तिक पक्षहरू छन्, लेयरिङ भयो, एजेन्सी भयो, कसरी चाहिँ अब मुभमेन्ट अफ धेरै व्याख्या गर्नुपर्ने छ। त्यसो हुनाले सरकारी वकिल यो मुद्दा चाहिँ अब भविष्यको लागि पनि एउटा मार्गदर्शन बन्न सक्छ। हाई प्रोफाइल केस हो सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, र यो मुद्दाले एउटा बाटो भोलिका दिनमा अरू पनि पोलिटिकल व्यक्तिहरूलाई मुद्दा चलाउन बाटो चाहिँ खुल्न सक्छ। यो मुद्दालाई त्यसैले यसलाई एउटा व्यक्तिको रूप हेरेर मुद्दा टुङ्ग्याउने वा फैसला गर्ने कुरा होइन कि सरकारी वकिलले पनि राम्रो तरिका गरेर उनीहरूले यो पुष्टि गरेर आफ्ना यो योग्य लय राखेर अनुभवी लय राखेर बहस गराउनुपर्छ र प्रतिपक्षले पनि आफ्नो सम्पूर्ण राम्रो बहस गरेर पुरी यो खालि रवि लामिछानेलाई दोषी या त्यो 35 जना प्रतिवादीलाई निर्दोष या दोषी मात्रै हाम्रो सरकारको विषय होइन। हाम्रो सरकारको विषय यसले यो मुद्दा चाहिँ निष्पक्ष रूपबाट टुङ्गो लागोस् र यसले मार्गदर्शन बनाओस्। साँच्चै नै सम्पत्ति शुद्धिकरण लाग्ने यो तरिका लाग्छ भने अरू ठाउँमा पनि किन लाग्दैन भन्ने पनि बाटो खुलोस् र अदालतको फैसलाले पनि भविष्य दिन मार्ग गर्दोस्। यसलाई चाहिँ त्यो अर्थमा लियो भने हामी आजको दिनमा यसले केही हो भने तपाईँको जिज्ञासा र तपाईँको चाहिँ श्रोताले सुन्न पाउने एउटा माध्यमको रूपमा भनेको हुनाले मैले आफ्नो एउटा विश्लेषण गरेको हुँ। यति भन्दै गरेँ आजको दिनमा अझै पनि म तपाईँहरूलाई पनि भन्छु, अदालतले गर्ने निर्णयलाई प्रभाव पार्ने गरेर नेगेटिभ कमेन्ट, नेगेटिभ दृष्टिकोण हामी दिनु हुँदैन। हामीले अदालतको कारबाही र अदालत प्रक्रियालाई सम्मान दिनुपर्छ भन्ने भन्दछु।
हस्, thank you. यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद धीरजी, भविष्यमा पनि यस्ता कुरा बोल्नेछु, म बोल्दै गरौँ। धन्यवाद।